यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज अलिकति लामो समय पछाडि फेरि प्रतिनिधि सभाको बैठक बस्यो। 19 गते, जेठ 19 गते पछाडि झन्डै एक हप्ता पछाडिको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ होइन अब सम्बोधन गर्दै प्रधानमन्त्री बालेन शाहले जसरी 17 गते संसदको रोस्टरमा उभिएर नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति चाहिँ तत्काल सच्याउन माग गर्दै उहाँले सिमानामा चाहिँ नेपाली सेना पठाउन पनि सरकारलाई सुझाव दिनुभएको छ। अरू प्रतिपक्षी दलहरूले पनि बालेन शाहले जुन ढङ्गको अमर्यादित, अपरिपक्व र झुटो अभिव्यक्ति दिए, एउटा भनौँ न देशकै एउटा प्रमुख कार्यकारी व्यक्तित्व अथवा सरकार प्रमुख भएर त्यो कुरा चाहिँ फिर्ता नलिएसम्म संसद अवरोध गर्ने कुराहरू आइराखेका छ। आज अब बिचमा बैठक पनि लगातार सुचारू हुन सकेन, 15 मिनटको लागि स्थगित भयो, फेरि अब भनौँ न चल्यो, तर फेरि राम्रोसँग नचल्न सक्दाखेरि अब भोलिका लागि बैठक सारिएको छ। कसरी हेर्नु भएको छ हर्क साम्पाङले जुन ढङ्गको अभिव्यक्ति दिनुभयो, प्रतिपक्षी दलहरूले जुन ढङ्गले होइन बालेन शाहको अभिव्यक्तिलाई लिएर विरोध गरिरहेका छन्, यसलाई कसरी हेर्नु पर्ने छ?
सुरुवात सरकारले गर्यो, सत्ता पक्षले गर्यो।
हो हो हो
ढुङ्गो बोल्ला प्रधानमन्त्री नबोल्ने भन्ने एक खालको मिथकीय व्यक्तित्व बनाएका बालेन शाहले आफ्नो स्थापित स्वभावको विपरीत संसदमा छापमार तरिकाले आएर बिना सेड्युल वा बकबक गर्न थाल्नुभयो र राष्ट्रविरोधी जहर ओकल्नुभयो र नेपालले इतिहासमा कल्पनै गर्न नसक्ने र भारतीय नेताहरूको मुखारविन्दबाट पनि नसुनिएको त्यो वाक्य जसमा भनिएको थियो कि नेपालले पनि धेरै ठाउँमा भारतको सिमाना मिचेको छ भनेर जुन जाली झेली कपटी रकमी अमर्यादित र राष्ट्रविरोधी अपरिपक्व त हुँदै हो, राष्ट्रविरोधी वक्तव्य होस हवासमा रहेर कुनै त्यस खालको खानपिन बिग्रिएर वा आवेगमा आएर होइन, सचेतनतापूर्वक षड्यन्त्रपूर्वक रहस्यमय तरिकाले जुन अभिव्यक्ति दिनुभयो त्यसले संसदलाई सुचारू रूपमा चल्न दिँदैन थियो, दिएन।
हो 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 धेरै ठाउँमा फेरि होइन अपरिपक्व होइन हो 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 हो
किनभने त्यसपछि पनि संसदले त्यसलाई माइनर ठानेर आफ्नो नियमित सेड्युलमा बिजनेसमा गएको भए नेपाली संसद मरिसक्यो, जनताको प्रतिनिधिमूलक संस्था संसदमा राष्ट्रियता चिहान भइसक्यो, नेपालीहरूमा संवेदना छैन, नेपालका जनप्रतिनिधिहरू पामर, राची, कायर, होतियारा छन्, देशद्रोही छन् भनेर इतिहासले हमेसा कालो सूचीमा यो संसदमा चढाउँथ्यो।
हो होइन, हर्क साम्पाङको सम्बोधनले चाहिँ तपाईँलाई आश्चर्यचकित बनायो।
तर होइन, मलाई आश्चर्यचकित बनाउँछ किनभने नेकपा एमालेको अस्ति केपी शर्मा ओलीज्यूले पनि संसद बाहिर स्पष्ट रूपमा भन्नुभएको छ र आज हर्क साम्पाङज्यूले बडो स्पष्ट क्रिस्टल क्लियर पिक्चर आउने गरी के भन्नुभयो भने तपाईँहरू जब प्रधानमन्त्रीको तर्फबाट यस्तो राष्ट्रघाती अभिव्यक्ति आउँछ, अब त्यहाँ संसदीय मर्यादित कानुनी भाषा प्रयोग गर्नुपर्छ।
हो हो
म हुन्थेँ भने पनि त्यस प्रकारको संसदीय भाषा त्यहाँ बोल्न बाध्य हुन्थेँ। मिडियामा बोल्नु र संसदमा बोल्नुमा त्यही फरक छ।
हो
उहाँले कानुनको सरहदमा सिमानामा रहेर के भन्नु हो भने बालेन शाहजी संसदमा आउनै पर्छ, अरू एबिसिडी सहायक पात्रले अभिव्यक्ति सच्याएर हुँदैन।
हो
ए बाबा, गल्ती गर्ने तपाईँ, उहाँको आशयको म व्याख्या गरिदिन्छु, गल्ती गर्ने प्रधानमन्त्री अनि सच्याउन आउने चाहिँ राजसभाको सांसद वा मन्त्री, यो मिल्दै मिल्दैन।
हो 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 हो
भनेपछि जसले फोहोर गरेको हो त्यसैले सोर्नु पर्यो, जसले गल्ती गरेको त्यसैले रियलाइज गर्नु पर्यो, त्यसैले अहम मम भनेर संसदको रेकर्डमा हटाउनु पर्यो त्यो भन्ने कुरालाई उहाँले बडो जोरदारका साथ राख्नुभयो।
हो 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 हो
र त्यसपछि हाम्रो सेक्युरिटी फोर्सेस खास गरी प्रहरी र अर्धसैन्य बल,
हो हो हो
प्यारामिलिट्री फोर्स, सशस्त्र प्रहरी मात्रै बोर्डरको रक्षाको निम्ति खटिया छ, अब सेनालाई पनि बोर्डरमा लानु पर्यो भनेर महत्त्वपूर्ण कुरा गर्नुभयो।
एपिएफ हो हो हो
तेस्रो कुरो चाहिँ उहाँले आज भर्खरै फेरि सर्वदलीय बैठक पनि बहिष्कार गरिदिनु भयो।
होइन, रवि लामिछानेले आज सर्वदलीय बैठक डाके, तर हर्क साम्पाङले चाहिँ अब यो संसद बैठक संसदमा जसरी अवरोध खडा भएको छ यो प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको कारण, त्यो विषयमा चाहिँ अब सरकार नै अभिकर्ता हो, सरकार नै अभिभावक हो हिसाबले सरकारले नै त्यसको समन्वय गर्नुपर्ने, विशेष गरी त सभामुखले चाहिँ विपक्षी सांसदहरूसँग छलफल गरेर एक ढङ्गले त्यसको सहजकर्ताको भूमिका खेलेर संसदको गतिरोधलाई अन्त्य गर्न भूमिका खेल्नुपर्नेमा रवि लामिछाने जो पार्टीका सभापति हुन् उनी पो के यो पार्टीले होइन अवरोध ल्याउने, यो त सरकारले समस्या ल्याएको हो नि, पार्टीले समस्या ल्याएको होइन भनेर उहाँ अस्वीकार गर्नुभयो। र संसद बैठक भन्नाले सर्वदलीय बैठकमा जस्तो काङ्ग्रेसबाट जस्तो अब गगन थापा पनि गएनन्, एमालेबाट केपी शर्मा ओली पनि गएनन्, नेकपाबाट पुष्पकमल दाहाल प्रचण्ड पनि गएनन् र श्रम संस्कृतिबाट हर्क साम्पाङ पनि जानु भएन। कसरी हेर्नुभयो यसलाई?
त्यो जानु हुँदैन थियो, लिङदेन चाहिँ बेकार गएका हुन्। अब उनी किन
हुन त उनको पार्टी नै टुटफुट भइसक्यो है।
होइन, उनी बेकारमा गए, बेकारमा आफूलाई महत्त्व दिएको भन्ठाने एक कप चिया खाए, अब दुईवटा समोसा सेल खाए होलान्, आए होलान्, हो लिङदेन मात्रै गए, त्यसको कुनै अर्थै छैन।
लिङदेन मात्रै गए शीर्ष नेताहरूमा। हो,
तपाईँलाई म के भन्छु भने यो आज बोलाइएको कथित सर्वदलीय
बैठक,
समितिको बैठक भने अर्थ न वर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई जस्तो हो।
सर्वदलीय बैठक हो भने चाहिँ हर्क साम्पाङले बहिष्कार गर्नु ठिकै हो त्यसो भए?
समस्या सोह्रै आना ठिक हो। हर्क साम्पाङजी लगायतका विपक्षी दलले बहिष्कार गर्नै पर्थ्यो। किन पनि गर्नु पर्थ्यो भने यिनीहरूको यहाँनिर बदनियतका साथ डाकिएको त्यो बैठकमा यिनीहरूले गलत मिडियाबाजी गर्दै थिए, यिनीहरूले मिडियामा गलत सन्देश भिजाउँदै थिए।
हो।
यिनीहरू के भन्दै थिए भने देख्यौ त रासोपाको स्वीकार्यता, सब नेताहरू विपक्षी भनाउँदाहरू पनि न्युरी मुन्टी नभएर गए। त गोविन्द गाई टाउको औषधि नाइटोमा लाई टाइपले डाकिएको यो बैठकको उद्देश्य नै गलत थियो। अर्थात् सबै विपक्षीहरू हाम्रो इसारामा नाच्छन्, हाम्रो इसारामा लतारिन्छन् भनेर उनीहरू त के भन्थे भने ल हर्क साम्पाङ पनि लत्रिए, एमाले पनि लत्रियो, काङ्ग्रेस पनि झुक्यो, अब रासोपा नि सर्वसम्मत भयो भन्ने गलत म्यासेज दिन यो बैठक डाकिएको। फेरि यो बैठकले निकास निकाल्ने केही पनि होइन, सरकारको डाँडो पनि हो, बालेन शाहसँग छ। रवि लामिछाने बालेन शाहको अरन खटनमा चल्ने निर्देशित गाइडेड रिमोटबाट चल्ने मान्छेको रूपमा परिचित छन्।
होइन, रवि लामिछाने आज के पनि प्रस्ताव गरेछन् भने सरकारको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिनुहुन्छ यो सीमाको विषयमा बालेन शाहले जे बोल्नुभयो, र त्यतिले पुगेन भने म आफै जवाफ दिन्छु, म बोल्छु संसदमा भन्दा पनि हर्क साम्पाङ लगायत विपक्षीहरूले भन्नु त हर्क साम्पाङ त आफै उपस्थित हुनु भएन, अरू विपक्षीहरूले नमानेको भन्ने कुरा आयो। उहाँहरूको अडान ठिक छ त्यसो भए?
होइन, गल्ती गर्ने एउटा होइन, त्यो त राम्रो क्रेडिटमा गयो होइन।
ए काम गर्ने कालु मकै खाने भालु भने जस्तो। ए
गल्ती गर्ने एउटा, चोट लगाउने एउटा, ऊ गल्ती स्वीकार्दैन, ऊ ढसमस ठालु पल्टिएर बसेको छ,
हो, रातारात स्ट्याटस लेख्छ फेरि।
स्ट्याटस लेख्छ अनि विषयान्तर गर्न खोज्छ, अनि उसले एक रति पनि यो विषयमा उसलाई पश्चाताप छैन, संसदको रेकर्डबाट उसैले हटाउन दिँदैन, अनि यहाँ ठुलो कुरा पनि उसैले गर्छ, अनि उसका अरूले चाहिँ इरेजर लिएर उसको गल्ती सच्याउनु पर्ने भनेपछि यो मिल्दैन।
हो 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 हो
तपाईँको परीक्षा तपाईँले दिने कि अरूले दिने?
हो हो
तपाईँले एउटा कुरो म भन्छु, परीक्षा कोठामा ढिलो हुँदैमा तपाईँले परीक्षा दिन पाउनुहुन्न। यो भने त के भने बालेन शाहको परीक्षा दिन शिशिर खनाल आए जस्तो हो। यो झन् जाली झेली कपटी र गैर कानुनी दुई नम्बरी धन्दा हो। यो काम झन् अराजनीतिक हुन्छ, यो कामले झन् भद्रगोल र विकृति मचाउने हुनाले स्पष्ट रूपमा भन्ने हो भने बालेन शाहले गरेको गल्ती राष्ट्रविरोधी जो जहर ओकलेका छन् नेपालले एक इन्च सीमा नमिचेको बेलामा यिनले जुन जाली झेली कपटी कुरा गरेका छन् त्यो उनले नै माफी माग्नुपर्ने, उनले नै राजीनामा दिनुपर्ने, उनले नै संसदको रेकर्डमा हटाउनु पर्ने, होइन भने जनविद्रोह पनि उनले सामना गर्नुपर्ने, रासोपाले सामना गर्नुपर्ने अवस्था छ। भन्दा साथ यिनीहरूलाई फेरि अर्को कुरा जानकारी रहन्छ, कुनै हर्क साम्पाङजीले कुनै ठाउँमा यात्रा गर्दाखेरि बाइक लडेर यसो चोटपटक लागेको सानो भिडियो खिच्दा ट्राफिक नियम उल्लङ्घन भयो, लु तल कारवाही गर्छौँ भनेर हङ्गामा गर्ने रिपसम्म लेख्ने र ध्रुव राईजीले अब त्यो नबोल्नुपर्ने कुरा बोलिदिनु हो।
हो हो, चिट काट्नुपर्छ, कारबाही गर्नुपर्छ भन्ने कुराहरू
अहिले वन्यजन्तु ऐन अन्तर्गत, निकुञ्ज ऐन अन्तर्गत उहाँलाई कारवाही गर्न पुरा सेटिङ गरेको अवस्था, जबकि हर्क साम्पाङले ड्यामेज कन्ट्रोल गर्नुभएको छ, एउटा पनि बादर मार्नु हुँदैन भनेर
होइन। उहाँले त भन्नुभएको छ 6 लाख बाँदर किसानहरूलाई बचाउन 6 लाख बाँदर मार्नुपर्छ, कारबाही भोग्न पनि तयार छु यदि कारबाही गरियो भने भन्ने सम्मको कुरा गर्नुभएको छ।
होइन। अब उहाँले अलिक किराँती झोक निकाल्नुभयो, त्यसपछि हर्क साम्पाङको ड्यामेज कन्ट्रोल ठिक छ, किनभने हर्क साम्पाङज्यूले चाहिँ जङ्गली जनावरको नयाँ तरिकाले संरक्षण गर्नुपर्छ, चारा दिनुपर्छ, उनीहरूको भोजनको बन्दोबस्त गर्नुपर्छ, तर उनीहरूलाई मार्नु हुँदैन भनेर उहाँले भन्नुभएको छ। त्यही कुरो सन्तुलित हुन्छ, किनभने प्राणी हत्या पनि कानुन त वर्जित अपराध मानिन्छ। अब यहाँ राष्ट्रियताकै विषयमा ल हेर्नुहोस्, सुरेन्द्र भण्डारीको अभिव्यक्ति कति यथार्थपरक छ, वरिष्ठ अधिवक्ता।
हो हो
अर्थ छ। त्यसको अर्थ हो, मिचेको शब्दको अन्तर्राष्ट्रिय कानुनमा एउटा अर्थ छ। त्यसको अर्थ हो डेलिबरेटली, फोर्सफुल्ली अर्काको जग्गा आफ्नो कब्जामा लिने, त्यसलाई मिचेको भनिन्छ। फोर्सफुल अकुपेसन, अग्रेसन, इन्क्रोचमेन्ट भनिन्छ। त्यहाँ बल प्रयोग भएको हुन्छ, राज्यको उपस्थिति हुन्छ, राज्यले गरेको हुन्छ। नेपालले भारतको एक इन्ची भूमि पनि मिचेको कुरा आजसम्म न भारतले भनेको छ, न कुनै अन्य मुलुकले भनेको छ, न नेपालभित्रका कुनै सङ्घ संस्था, रिसर्च इन्स्टिट्युसन, बुद्धिजीवी, मिडिया कसैले भनेको छ। कसैले नभनेको तथ्य उहाँले कहाँबाट थाहा पाउनुभयो? कसैले नभनेको तथ्य संसदमा गएर उहाँले बोल्ने जुन काम गर्नुभयो, यसले यो संविधान विपरीत छ, सार्वभौम सत्ता विपरीत छ र यो आफैमा एउटा राजद्रोह हो। उहाँले राजद्रोहको काम गर्नुभएको छ। होला, सरकार उहाँको छ, उहाँमाथि कसैले प्रश्न गर्न सक्दैन, उहाँलाई कसैले मुद्दा चलाउन पनि सक्दैन, तर समय सधैँ एउटै हुँदैन। उहाँले यो गरेको काम राज्य विरुद्धको अपराध हो र कुनै दिन उहाँमाथि राज्य विरुद्धको अपराध लाग्नु पर्दछ र लाग्छ र उहाँले गरेको काम त्यो किसिमको गलत काम हो भन्ने कुरा।
भनेपछि मानवता विरोधी अपराध त सुकुम्बासी बस्तीको हकमा गरेकै छन्।
ए हो, अस्ति भरे एकजना होल्डिङ सेन्टरमा मरे फेरि।
एकजना व्यक्ति मरे, अब गरिब मारा बजेट ल्याएर देशलाई आर्थिक रूपमा तबाह गर्न त खोजेकै हुन्।
हो होइन, अहिले त अर्थमन्त्री डाक्टर स्वर्णिमाले करको दायरा हेरफेर गरेको भनेर राम्रो सांसद ज्ञानेन्द्र शाहीले त उनलाई पनि देशद्रोहको मुद्दा लगाउनुपर्छ भने होइन, यो सरकारमा रहेका सबै मन्त्री प्रधानमन्त्रीलाई देशद्रोह राजद्रोहको मुद्दा लाग्ने, दसौँ वर्षमा जेल जान सक्ने सम्भावना छ क्या हो पुण्य सर?
साथमा होइन, यसको जगै हेर्नु न, यिनीहरू त सरकारमा आउन लायकै थिएनन्, यिनीहरूको पार्टी नै खारेज हुन सक्थ्यो। किनभने जेनजी आन्दोलनको भित्र घुसपैठ गरेर जेल तोड्ने, तोड्न मद्दत गर्ने, अनि सिंहदरबार, बालुवाटार, बिआइसिसी, संसद भवन सर्वोच्च जलाउने, अनि यत्रा भाटभटेनीहरू जलाउने, व्यक्तिका घरहरू आगो लगाउने, डिस्कर्डमा छलफल गर्ने, अनि तिब्बत ओरिजिन्स ब्लडलाई सडकमा ल्याएर नेपालमा फ्री तिब्बत गतिविधिवालालाई विध्वंसमा लगाउने, यो सब काम गर्ने आपराधिक पृष्ठभूमिका देश विरोधी, देशका महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्ने, विदेशको पिआर लिएका, नागरिकता लिएका, यही पार्टीको नकचरो सभापतिले पनि अमेरिकी नागरिकता त्यागेर नेपालको नागरिकता लिएको हिसाबमा निशा प्रमाण त पेस गरेका छैनन्, सार्वजनिक गरेका हामीसँग छैन। त्यस कारणले यो होल पार्टी नै देश विरोधी हो। यिनीहरू त नेपालले मिच्दै नमिचेको, मिचेको भनेको के रहेछ? फोर्सफुली बोर्डर अकुपाइड गर्ने, जस्तो कि मिच्या भने भारतले, हामीले चाहिँ ल्यान्ड इन्क्रोचमेन्टको कुरा पढेका छौँ, बोर्डरमा तपाईँको क्रस बोर्डर होल्डिङको कुरा हेरेका छौँ, तपाईँको ल्यान्ड अकुपेसनको कुरा हेरेका छौँ, तर टेरिटोरियल क्षेत्रभित्र पसेर इन्डियन
ओहो हो, राज्यको उपस्थिति भएर फोर्सफुली अकुपेसन त गरेका छैनौँ नि हामीले।
गरेका छैन, त्यो भारतले गरेका छ, कालापानीमा गरेका छ।
हो हो, जबरजस्ती त्यो जबरजस्ती कब्जा गर्नु भने त्यो चाहिँ भूमि मिच्नु हो।
हो, जबरजस्ती भारतले कालापानीमा सैनिक बुट बन्दुक बजारेका छ, त्यो कब्जा।
हो, त्यो भने कब्जा गर्नु हो, राज्यको उपस्थिति सेनासहित।
अनि तपाईँको लाल पूर्जा छ, जङ्गे पिलर उखलेर तपाईँका जग्गा चाहिँ उनीहरूले आफ्नो नक्सामा पार्ने र नक्कली नक्सा बनाउने, त्यसलाई भनिन्छ जबरजस्ती कब्जा।
हो हो हो, फोर्सफुल अकुपेसन भने त्यो हो।
हो, जबरजस्ती सीमा मिचेको। तर हाम्रो प्रधानमन्त्रीले बोलेको कुरामा त आज नभए पनि भोलि राज्य विरुद्धको अपराध पनि लाग्ने रहेछ, मानवता विरोधी अपराध पनि सार्वजनिक हुन्छ।
10 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेछ राजद्रोहको मुद्दामा।
हो, भनेपछि यो
मान्छे 10 वर्षसम्म जेल जान सक्छन् बालेन शाह?
कसले भन्यो भन्दा कानुनको शोधार्थी डाक्टर सुरेन्द्र केसी, जो कानुनजी हो, सुरेन्द्र भण्डारीजीले भन्नुभएको छ।
सुनन्द भण्डारी।
त्यसकारण हेर्नुहोस्, आज उनीहरूसँग सत्ता छ, दलबल छ, संयन्त्र छ, राज्य संयन्त्र नतमस्तक छ। आज प्रहरीले करिब करिब 7000 अपराधीलाई पक्रिन पाएको छैन।
ओहो
7000 अपराधी प्रहरीकै सामु रासोपा बनेर हिँडेको छ, विभिन्न राजनीतिक पदमा आसीन छ।
ओहो
त्यो अपराधी नै हो, त्यसले जलाउने हिँडेको छ, काट्ने हिँडेको छ, मार्ने हिँडेको छ, तर त्यो अपराधीलाई पक्रिनबाट राज्यले रोकेको छ, किनकि तिनलाई पक्रिने बित्तिकै यिनको शासन पनि जान्छ। त्यो भएको हुनाले हेर्नुहोस्, यदि कानुन छ, विधिको शासन छ भने न रवि लामिछाने कानुनबाट उन्मुक्त हुन्छन्। उनका त कैयौँ मुद्दाहरू छन् सहकारी ठगीदेखि, अहिले पछिल्लो मुद्दा त तपाईँको जीवी राईको पनि एउटा मुद्दा बन्छ। जीवी राईलाई यिनीहरूले कहाँ बेपत्ता बनाए? दुर्गा प्रसाईले त दिल्लीमा सुटुक्क भेटेर आए पनि भन्छन्, होइन? अझ दलाई लामा, 15औँ दलाई लामा नेपालबाट घोषणा गर्ने विषयमा इन्डियनहरूसँग गोप्य यिनले छलफल गरेको भनेर दुर्गा प्रसाईले दाबी गरेका छन्।
होइन, दुर्गा प्रसाईले त के, दुर्गा प्रसाईले त भनेको छ जीवी राईलाई भेटेर चाहिँ रवि लामिछाने आएको भन्ने कुराहरू नै आइरहेको छ। के हो पुनः त्यसमा सत्यता हुनसक्छ?
अब त्यो दुर्गालाई नै थाहा होला, किनभने उनले कुन आधारमा त्यो भन्नुभएको छ, उहाँले कुन आधारमा, कुन तथ्यको आधारमा भन्नुभयो।
होइन, सत्यता हुन पनि सक्छ, आशंका गर्ने ठाउँ चाहिँ छ।
अब जे पनि हुन सक्छ, जे पनि। अब आज हर्क साम्पाङको पार्लियामेन्टको दमदार एकचोटि हामी भाषण सुन्छौँ, त्यसपछि बाँकी कुरामा हामी जान्छौँ। त्यसपछि महानायकको प्रसङ्ग पनि छ, एकचोटि हामी हर्क साम्पाङज्यूकै सुनिदिउँ है।
सभामुख महोदय, समयको लागि हामी यो बजेट, नियमावली, अरू विषयहरूमा प्रस्तुत गर्न खोजिरहेका छौँ, तर देशको सिमानाको विषय सबैभन्दा प्रधान विषय हो। देशकै प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर जुन खालको अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याइनुपर्छ भनेर हाम्रो माग रहिआएको छ। तर यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन र आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ, यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले पुष्टि गरिदिनुपर्छ, कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ, होइन? देश भन्ने हाम्रो परिकल्पना र आफ्नो भावना मात्रै हुँदैन, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भूगोलमा होइन विभिन्न खालका छैन बेला बेलामा भइराखेका अतिक्रमणहरूको विरुद्धमा संरक्षणको, रक्षाको नीति लिनुको साटो अहिले हामीले जे खालको चाहिँ के अरे सुनिरहेका छौँ प्रधानमन्त्रीज्यूको मुखबाट, त्यसले हामी अत्यन्तै धेरै दुखी छौँ, आक्रोशित छौँ, आन्दोलित छौँ। अहिले सडकभरि आन्दोलन भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको शान्ति सुरक्षाका लागि पनि उहाँले आएर आफ्नो वचन सच्याउनुपर्छ। म त भन्छु नेपाली आर्मीलाई, नेपाली सेनालाई सेनामा लगेर तैनात, तपाईँको सिमानामा लगेर तैनात गर्नुपर्छ। नेपाली सेनालाई राख्नुपर्ने ठाउँ चाहिँ सिमानामा हो, तर अन्यत्रै प्रयोग भइराखेको कुरा छ। त्यसतर्फ पनि सरकारले तपाईँको चाहिँ के अरे ध्यान दिनुपर्छ। र उहाँले भन्नुपर्ने कुरा चाहिँ अरू मन्त्रीहरूले, परराष्ट्र मन्त्रीज्यूले अथवा कोही कसैले अरूले आएर सच्चाइदिने भन्ने खालको कुरा पनि मैले सुनिरहेको छु। त्यो पनि हामीलाई मान्य हुने छैन। उहाँको मुखबाट निस्किएको त्यो जुन छ होइन शब्द, उहाँकै मुखबाट निस्किएको शब्दले सच्याउनुपर्छ भन्ने माग हाम्रो हो। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
कुरा यही हो,
यसले तपाईँलाई निकै प्रभावित बनायो होइन आजको सम्बोधनले।
होइन, एकदम सारगर्भित छ।
भूगोल बिनाको देश परिकल्पना गर्न सक्दैन, तर उनको अभिव्यक्ति हाम्रो भूगोलै घुम्ने भइरहेको भूगोलै घुम्ने जस्तो देखियो नि त बालेन शाहको अभिव्यक्तिले त।
होइन, उहाँले पर्याप्त।
हामीले त मिचेको जग्गा, भारतले मिचेको भूमिमा पो हामी बसिरहेछौँ जस्तो उनको अभिव्यक्तिको आशय देखियो नि त पुण्य सर है।
ए साथी, अस्ति मैले नर्वेको उदाहरण दिइसकेँ।
हो
नर्वेको विदेश मन्त्रीले कुनै सन्दर्भमा हामीले ग्रिनल्यान्ड, डेनमार्कको ग्रिनल्यान्डमा अधिपत्य जमाएछौँ भन्दा इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिजेमा च्यालेन्ज भएर त्यो भूगोल गुमाउनु परेको नजिर छ।
हो हो
सीके राउत मिठाई बाँड्दैछन्। अब 1816को सोगोवी सन्धि खारेज गरौँ, 1950को सन्धि जगाउँ, शान्ति मैत्री, मधेसलाई लिबरेट गरौँ, स्वतन्त्र गरौँ, बालेनलाई धन्यवाद भनिरहेछन्। त्यति मात्रै होइन, यहाँ अचम्मको कुरा के छ भने जुन काम जुन ठाउँमा गर्नुपर्ने हो सरकार त्यो ठाउँमा गर्दैन।
हो
परीक्षा परीक्षा कोठामा दिइन्छ।
हो
तपाईँ घरमा हुनुहुन्छ, त्यहाँ सेक्युरिटी गार्ड पठाएर तपाईँलाई परीक्षा लिन लगाउँदैन, जेल अपवाद हो।
होइन, यहाँ त परीक्षामा मोबाइल लग्यो, मोबाइल पनि भित्र होइन बाहिर भन्नाले त्यो परीक्षा दिन जाँदा मोबाइल लगेको भन्दै उनीहरूको मोबाइलै जफत गरेर चाहिँ नष्ट गरिएको छ, पानीमा डुबाएर के के जलाएर नष्ट गरिएको छ। यो कुन ढङ्गको शैली हो पुण्य सर यसलाई?
होइन, यो त डेन्जर हो नि, यो त आपराधिक कार्य हो, यो मूर्खता हो, यो वास्तवमा भन्ने हो भने
यो त आपराधिक कार्य होइन यो ती शिक्षकहरूको होइन। तिनीहरूले त अब तिनीहरूकै तलबबाट चाहिँ अब उनीहरूलाई क्षतिपूर्ति दिनुपर्ने हो।
त्यो गर्नु पर्दैन। किन यस्तो भयो, आपराधिक घटना किन घट्या छ आज भर्खर अघि सुन्नु।
मोबाइलको युज भन्नाले प्रविधिको युजमा त मोबाइल त प्रयोग गर्न पाइयो नि, कोहीले वाट्सएपबाटै पढ्थ्यो, कोहीले फेसबुकबाटै केही जानकारी पाउँथ्यो होला, कोहीले युट्युबबाटै पाउँथ्यो होला। मोबाइल लिएर परीक्षामा गएको भन्दै उनीहरूले सिधै परीक्षा हलमा प्रवेश गर्न नपाई जफत गरेरै अनि नष्ट गरिएको
त्यो मोबाइलको के दोष थियो? करोडौँको प्रविधिलाई किन नष्ट गरे? त्यसको क्षतिपूर्ति यिनीहरूबाटै दिलाउनुपर्छ।
होइन, मोबाइल नलिएर आउनु परीक्षामा भन्दाखेरि ल्यायो भनेर उनीहरूले मोबाइल ल्यायो भने नष्ट गरिदिन्छु भनेर रहेछ, त्यही आफ्नो बोली वचन पुरा गरेछन्।
होइन, यो त करेन्ट आयो भनेर विद्युत प्राधिकरण बन्द गर्न मिल्छ? त्यस्तै मूर्खतापूर्ण गाडी दुर्घटना हो भन्दैमा तपाईँको बस सेवा नै सञ्चालन बन्द गर्न मिल्छ?
हो
म भर्खर अघि रासोपाको एकजना नव कार्यकर्ता, त्यो नेपाली ब्रो भनिने कुमार थापाले हत्या गरेको उनको श्रीमतीको अन्त्येष्टिमा गएको थिएँ।
हो
हेर्नुहोस्, यहाँनिर यस्ता अपराधहरू बढ्नुको पछाडि राज्य
होइन, उनलाई चाहिँ अब तपाईँले हेर्नुभयो होला उनको शव पनि होइन, अन्तिम चेतामा जल्दै गर्दाखेरि के छ, चोटपटक लागेको रहेछ पुण्य सर है?
गम्भीर चोटपटक, घाँटी नै काटेको रहेछ, हातै काटेको
बाहिर चर्चा जसरी हल्ला जसरी फिजाएको थियो त्यो सत्य रहेछ होइन, उनलाई चाहिँ प्रहार भएकै रहेछ।
त्यो हो प्रहार भएको, प्रहार पनि सुनियोजित रूपमा भएको।
हो,
यसमा अरू दर्जनौँ मान्छे पनि गाँसिन सक्छन् भन्ने छ।
4 जना पक्राउ परे भन्ने कुरा आयो अहिलेसम्म।
यसमा मैले यो घटनाको साङ्गो पाङ्गो आपराधिक रेकर्ड प्रहरीले पहिला कानुन बमोजिम निज अपराधीलाई कडाभन्दा कडा सजाय दिइयोस्, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन।
हो
विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर आवाज बुलन्द गर्दै मैले भन्न खोजेको कुरा कहीँ न कहीँ यो जेनजी आन्दोलनपछि रासोपाले राज्यमा दण्डहीनतालाई जुन प्रश्रय गर्यो, आपराधिक काम गर्नेलाई पुरस्कृत गर्यो, त्यसको परिणाम यी कुमार थापा जस्ता आपराधिक सोचका मान्छे, नेपाली ब्रो जस्ता मान्छेहरू आएको भन्ने बुझिन्छ।
हो हो
खैर, यो प्रसङ्ग आफ्नो ठाउँमा छ। ईश्वरीप्रति हार्दिक श्रद्धाञ्जली। यस्तो घटना नघटोस्, अपराधीलाई कडा कारवाही होस्।
होइन, अहिले त उनको बारेमा विभिन्न अब होइन टिकटकमा लाइभ बुढाबुढी नै हुन त छुट्टिसकेपछि पनि लाइभ मा बसेको कुराले कतिपय यो उनीहरूको संवादले गर्दाखेरि खोइ ईश्वरी पनि त्यति संस्कारी त्यति राम्रो मान्छे त होइन क्या हो भन्ने सम्मको तर्कहरू गर्न थालेको छन् मान्छे।
अनि त्यो त्यस्तो बहस फाल्तु हो, किनभने जब उनले मृत्युवरण गरिसकिन्, मृतकप्रति टिक्का टिप्पणी गर्ने र हत्याराप्रति सिम्पथी क्रिएट गर्ने काम कसैले गर्छ भने त्यसले हत्या दुरुत्साहन गरेको ठहर्छ।
हो हो हो
त्यस्तो आपराधिक सोच भएका मान्छेलाई समाजबाट बहिष्कार गर्नुपर्छ। अब हेर्नुहोस्, विषयवस्तु त कति छ कति।
हो।
मैले पाएको जानकारी यदि सही हो भने हर्क साम्पाङज्यू निकट भविष्यमा चीन भ्रमण गर्दै हुनुहुन्छ।
ए, चिन जाँदै हुनुहुन्छ मान्छे, चिनिया राष्ट्रपति सी जिनपिङले उहाँलाई भव्य स्वागत गर्दै हुनुहुन्छ भन्ने कुरा छ।
हो, त्यहाँ उहाँको स्टेट भिजिट हुन सक्छ। जसरी जननेता मदन भण्डारी प्रतिपक्ष दलको नेताको रूपमा 2049 सालमा चीनको भिजिट गर्नुभएको थियो र पछि राष्ट्रपति बनेका हु जिन्ताओले उहाँको स्वागत गर्नुभएको थियो, त्यसै गरी नेता प्रतिपक्षको रूपमा हर्क साम्पाङलाई बेजिङमा भव्य स्वागत गर्ने र एउटा म भावी प्रधानमन्त्री हुँ भनेर उहाँले जुन सपना देख्नु भएको छ त्यो सपनालाई बल पुग्ने गरी कहीँ न कहीँ चीनले स्वागत गर्दैछ भन्ने कुरो पनि सुनियो।
हो हो हो।
यदि यो हो भने यो निकै सुखद खबर हो।
होइन, उहाँ जानुभयो भने त्यसको नेपालमा कस्तो प्रभाव पर्ला, भूराजनीतिक प्रभाव कस्तो पर्छ?
भयङ्कर पर्छ, भयङ्कर पर्छ, उहाँको कद बढ्छ, अन्तर्राष्ट्रिय स्वीकार्यता बढ्छ। उहाँ चीन, रुस जहाँ पनि जान सक्नुहुन्छ।
हो
खास गरी अहिले भारत भ्रमण जानुहुन्न, उहाँ जाँदा अलिकति नकारात्मक प्रभाव पर्छ भारत अमेरिका, तर चीन र रुस उहाँ जानुपर्छ, जानुहुन्छ, जानुहोस्। यो यदि यो भ्रमण हुन्छ भने हामी पनि कामना गर्छौँ। जसरी अहिले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ कोरियामा हुन्छ, Democratic People's Republic of Korea DPRK कोरियामा हुनुहुन्छ र
हो, उत्तर कोरिया जानुभएको छ हो, DPRK. हो हो, किम जोङ उनले भव्य स्वागत गरे होइन, त्यहाँको कोरियाका सर्वोच्च नेता, उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन, जसले अमेरिका जस्तो आफूलाई सुपर पावर दाबी गर्ने नम्बर 1 शक्तिशाली देश मान्नेलाई थर्कमान बनाइराखेको छ, उनले नै स्वागत गरे भने चाहिँ अब चीन र उत्तर कोरियाको सहकार्यले विश्व राजनीतिमा कस्तो प्रभाव पर्छ?
हो न्यू ग्लोबल अर्डरको खोजी हो यो नयाँ विश्व व्यवस्था।
हो हो
रुस, चीन, DPRK Korea, मुस्लिम कन्ट्रीहरू, नेपाल अब कहाँ उभिन्छ भन्ने कुरो यो अहिले डिप स्टेटवाला शासक भएको हुनाले नेपालको पोजिसन पश्चिमतिर जान्छ कि भन्ने डर छ।
हो
नत्र यत्रो विश्वको सबभन्दा ठुलो साउजी दाता 26.2 ट्रिलियन डलरको उसँग जिडिपी छ।
हो
संसारभरि ट्रिलियन्स अफ डलर उसले 149 देशमा बिआरआई अन्तर्गत लगानी गरेको छ।
हो
नेपालमा खरबौँ लगानी गर्न चाहन्छ।
हो
सन्दर्भ कहाँ आयो भने आज कोरिया विकसित हुनको लागि, बलियो हुनको लागि चीनसँग हात मिलाइरहेछ।
हो
उनीहरू वैचारिक रूपमा पनि निकट छन्। माओ सेतुङका छोरा चीनमै मारिएका थिए, कोरियन युद्धमा माओकै छोरा मारिए, उनीहरूको बिचमा भावनात्मक सम्बन्ध पनि छ।
हो
त्यसकारण जबरजस्ती दुई कोरिया अलग पनि गरिएको अवस्थामा आणविक र हाइड्रोजन हतियारयुक्त कोरियाको भ्रमण सी जिनपिङले गर्नु र अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको निम्ता अस्वीकार गर्नुको विशेष अर्थ छ, त्यसले विशेष महत्त्व राख्छ।
हो हो
म त्यो भ्रमणको पूर्णतया सफलताको कामना गर्छु। साथमा दुःखद कुरो त फिलिपिन्समा नेपालको 72को जस्तै ठुलो भूकम्प आयो,
हो हो, 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प आएको भन्ने
8.2 रेक्टर स्केलको भूकम्प आयो, थुप्रै संरचनाहरू भत्ताभुङ्ग भए।
हो। होइन, सामाजिक भिडियो हेर्दा हामी पनि कति आतङ्कित बन्ने खालको भिडियो थियो होइन, बनाउने खालको।
हो, एकदम एकदम। यसै पनि मान्छेले प्रकृतिको अतिशय दोहन गरेको हुनाले त्यसको सजाय भोगिरहेको छ।
ड्याङ ड्याङ अग्ला अग्ला घरहरू भत्काएका छन् होइन, स्कुले बालबालिकाहरू त्यहाँ शिक्षिकाहरूको होइन छत्र छायामा बसिराख्दा त्यहाँनिर टिनको घरहरू ड्याम ड्याम भत्किएको मैले देखिरहेको थिएँ।
हो नि,
कति पीडादायी घटना छ
होइन, एउटा अर्को प्रसङ्गमा जाउँ न, सुन्नु न।
भने नेपाल सरकारले सहयोग गर्नुपर्छ उहाँहरूलाई होइन।
होइन, मानवीय हिसाबले हामीले पनि गर्नुपर्छ। उनीहरूले नेपालको भूकम्पमा सहयोग गरेका थिए, यहाँ प्रधानमन्त्री दैविक उद्धार राहत कोषमा फिलिपिन्सले पनि सहयोग गरेका थिए, नेपालले पनि गर्नुपर्छ।
हो हो
नेपाल भनेकै ग्लोबल भिलेजको एउटा हिस्सा हो।
हो,
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु जनकजी, यो बाहेक अब यो घन्टी पार्टीले जनतालाई बेवकुफ बनाउन कुनै कसर बाँकी राखेन क्या।
होइन हिजो पनि जिल्ला अधिवेशनमा उनीहरूको त कुटाकुट भयो भन्ने कुरा आए, हाम्रो पैसा फिर्ता दे, तिम्रो पार्टी चाहिँदैन भन्दै नारा पनि लगाएको थियो। कुन जिल्लामा, उदयपुर जिल्ला हो कि कुन जिल्ला थियो त्यस्तै सब
होइन, यो पार्टी विघटित हुनुपर्छ। यो पार्टी वास्तवमा जनविरोधी पार्टी हो, चिनको कोमिङताङ र च्याङकाइसेक भन्दा पनि खतरनाक हो।
हो। होइन, पैसा मात्रै खाने लुट्ने पार्टी रहेछ क्या हो राजसभा।
होइन,
हेर्दा कार्यकर्ताले नै पैसा माग्न थाले होइन, हाम्रो पैसा फिर्ताले, हामीलाई यो पार्टी चाहिँ चाहिँदैन भन्न थाले कतिपय ठाउँमा।
यो त देशभरिका असामाजिक, खल्लीबल्ली, अराजनीतिक, कुण्ठित, गुन्डागर्दी गर्ने आपराधिक सोचका मान्छेहरूले भरिभराउ भएको पार्टी रहेछ। पुरानो पार्टी वा नयाँ खोलेका अरू पनि दुधले धोएको भन्दिनँ, तर कम्पेरिटिभली रासोपा भनेको चाहिँ हाम्रो देश चाहिँ अर्काको मिच्दै नमिचेको जमिन मिचेको छ भनेर नक्कली प्रमाण कुदाउन हिँड्ने भेडाहरूको पार्टी, घन्टीहरूको पार्टी, खरानीवालाहरूको पार्टी रहेछ। यो पार्टी खरानीबाट जन्मियो, खरानीबाटै अन्त्य हुन्छ र
ए खरानीबाट, ए यो पार्टी खरानीबाटै जन्मियो, खरानीबाटै अन्त्य हुन्छ, खरानी नै भएर अन्त्य हुन्छ यिनीहरू।
खरानीबाटै अन्त्य हुन्छ, किनभने यसले ठुलो कुकर्म गरेको छ।
हो
जनताहरू देशव्यापी रूपमा सुकुम्बासी गरिबहरूको बस्ती अझ तोड्दैछन्।
हो।
गरिबहरू, देशभक्तहरू, सुकुम्बासीहरू जुरुक्कै उठेर सिंहदरबार बालुवाटार कब्जा गरेर भोलि हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि तपाईँले आश्चर्य नमाने हुन्छ।
यहाँनिर पुण्य सर महानायक राजेश हमालले समेत यो अपरिपक्व नेतृत्व हुँदाखेरि, सरकार हुँदाखेरि देशले कति दुःख पाउँछ भन्ने हिसाबले बालेन शाहको हालैको अभिव्यक्ति सीमाको विषयमा जुन ढङ्गले नेपालले पनि भारतको थुप्रै ठाउँमा सीमा मिचेको छ भन्ने गलत अभिव्यक्ति दिए होइन, त्यो पनि अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाए भन्ने यो आलो काँचो जुन ढङ्गको अभिव्यक्ति दिएका छन् त्यसमा उहाँले पनि असन्तुष्टि जनाउँदाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ राजेश हमालज्यू श्रम संस्कृतिमा जोडिनुहोस्, म तपाईँलाई स्वागत गर्न आतुर छु भन्ने स्ट्याटस पनि लेख्नुभयो। त्यहाँ फेरि त्यसपछि उहाँले रिप्लाई गरेको भनेर फेरि फेक होइन कमेन्टहरू पनि चलाए। कसरी हेर्नुभएको छ राजेश हमाल श्रम संस्कृति पार्टीमा प्रवेश गर्न सक्नुहुन्छ भन्ने सर?
होइन, दुनियाँमा असम्भव केही छैन। होइन, यो भविष्यको कुरा हो, अहिले तत्काल त्यो सम्भावना होला नहोला म भन्न सक्दिनँ। खैर, यो एउटा सिम्बोलिक कुरा हो, हाम्रो विचार मिल्यो। हजुरले राष्ट्रियताको विषयमा महानायकज्यू जसरी स्पष्ट विचार राख्नुभयो, तपाईँले आफ्नो फिल्महरूमा पनि मुभीमा पनि कालापानी सुस्ता महेशपुर मिचिएको छ, तपाईँहरू के ठुलो ठुलो हेर्नुहुन्छ भनेर पब्लिकलाई आह्वान गरेको सिन अहिले भाइरल भइरहेछ।
हो हो हो
तपाईँ राष्ट्रवादी हो, तपाईँको हजुरबा स्वयं कम्युनिस्ट पार्टीको दरबार छिरे पनि कुनै समयको महासचिव थिए, तपाईँको बुवा चुडाबहादुर हमाल एक विशिष्ट कूटनीतिज्ञ हुनुहुन्थ्यो, तपाईँ आफै पनि जस्तो land encroachment, border holding, cross border holding अनि त्यसपछि ल्यान्ड अकुपेसनको बारेमा एकदम विज्ञ हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ, तपाईँ परिपक्व हुनुहुन्छ। तपाईँ खरानी ग्याङ जस्तो त्यो हावामा हाउमा हिँड्ने व्यक्ति होइन, अध्ययन गरेको व्यक्ति हुनुहुन्छ। तपाईँ जतिको देशभक्त जसले बालेन र रविको आलोकाचो बुद्धिले देश भड्कारोमा पर्छ भन्ने निष्कर्ष निकालिसक्नु भएको छ, तपाईँ एकदमै ठिक हुनुहुँदो रहेछ महानायकज्यू, आउनुहोस् मिलेर सहकार्य गरौँ भन्न खोजेको उहाँले, त्यो राम्रै कुरा हो।
हो।
मेरो विचारमा हर्क साम्पाङज्यूप्रति उहाँको दृष्टिकोण एकदम सकारात्मक छ। इतिहास सेयर गर्छु, इतिहासको घटना हो, म तपाईँलाई एउटा ऐतिहासिक घटना सेयर गर्छु।
के भन्नुभयो म तपाईँलाई?
उहाँको भाइ बित्नुभयो राकेश हमाल, उहाँको तिथि थियो 13औं तिथि, त्यो तिथिमा म पनि निम्ताइया थिएँ।
हजुर हजुर। हो हो
भनेको मतलब म आर्यघाट पनि गएको थिएँ, त्यहाँ जाँदा सर्वेन्द्र खनालज्यू हामी गएका थियौँ।
हो
उहाँले मलाई, मेरो त अब तारिफ उहाँले गर्नुभयो होइन, हर्क साम्पाङज्यूको कुरा चल्यो, भर्खर उहाँले मेयर जित्नु भएको थियो होइन, उहाँमा अलिकति यो राम्रो छवि देख्छु म, देशलाई माया गर्ने, श्रम गर्ने, उहाँको लगावलाई मान्नुपर्छ भन्नुभयो है, मेरै कानले सुनेको, मैले सुने।
ए हो, ए तपाईँले पनि सुन्नुभयो। मान्छे हर्क साम्पाङलाई महानायक राजेश हमालले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो कुनै समय, कुनै समय आज पनि उहाँप्रति सकारात्मक धारणा नै छ उहाँको।
हो, उहाँले सुन्नु, उहाँले आन्तरिक रूपबाट मन पराउने दुई तिनजना मान्छे मैले बुझेको छु। यो घन्टीवालालाई उहाँले पटक्कै मन पराउनुहुन्न, यो त देखिया छ, चुनाव अगाडि पनि देखियो, पछि पनि। इन्डिभिजुअली उहाँले विद्या भण्डारी र केपी ओलीज्यूलाई राष्ट्रियताको मामिलामा मान्नुहुन्छ, अनि नयाँमा हर्क साम्पाङलाई मान्नुहुन्छ।
ए यी तिनजनालाई।
र अलिकति डाइनामिक युवामा अब म त ल्यामलाइटमा राष्ट्रिय राजनीतिको मूलधारमा अझै नेता बनेर प्रकट भइसकेका छैन, म कर्नरमै छु, मलाई पनि उहाँले उत्साहित गर्नुहुन्छ, गगन थापालाई पनि डेमोक्रेटिक फिगरको रूपमा ठिकै छ है भन्नुहुन्छ, अरूलाई मान्नुहुन्न।
हजुर, होइन, राजेश हमालले जुन ढङ्गले अब यो अपरिपक्व सरकार यताउता भनेर बालेन लक्ष्य टिप्पणी गर्दा फेरि राजसभा समर्थक बालेन समर्थकहरूले त उहाँलाई आक्रमण गरिरहेको छन्, अहिले प्रतिक्रिया दिएर गाली गरिरहेको छन्।
हेर्नु,
हिजो दिपाश्री निरौलाले महानायक राजेश हमाल हो र भनेर प्रकाश सुवेदीको सोमा गएर गर्दाखेरि फेरि पुरै राजेश हमालमय समय भएको थियो। त्यो बेला तपाईँले पनि आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो होइन, हामीले निरन्तर संवाद गरेका थियौँ। आज राजेश हमाललाई नै गाली गर्ने अवस्था किन बन्यो?
बाघ बुढो र स्याल तन्नेरी हुँदैन, बाघको मुख खाए पनि रातै नखाए पनि रातै। महानायकको रूपमा राजेश हमाल हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र इन्डियामा सदीको महानायक भने जस्तो, अमिताभ बच्चन भने जस्तो भोलि पनि उहाँ सदाबहार हो। किनभने आफ्नो डिग्निटी, आफ्नो पर्सनालिटी, आफ्नो अध्ययन, आफ्नो प्रतिभा, देशप्रतिको जिम्मेवारी बोध, यो चलचित्र फिल्डमा दुर्लभ केही मान्छेहरू छन् जो अति बुद्धिमान र राजनीतिक परिस्थिति बुझ्न सक्ने र राजनीतिकमा लागेको भए परिपक्व नेता बन्ने। जसरी रोनाल्ड रेगनमा यही राजेश हमालज्यूको जस्तै क्षमता थियो, त्यसकारण अमेरिकी राष्ट्रपति हुनुभयो। राजेश हमालज्यू र दीपक राज गिरीले मसिनोसँग राजनीति बुझ्नु भएको छ। दीपक राज गिरीलाई पनि यो जेनजी आन्दोलनमा बदनाम गरेको, तर दीपक राज गिरी पनि यो खरानी ग्याङसँग सहमत हुनुहुन्न। तपाईँ गएर बुझ्नुहोस्, उहाँ पनि परिपक्व मान्छे हो। दिपाश्रीजीको भावनात्मक भावुक कुरा छोडिदिनु, उहाँले दीपक राजलाई प्रशंसा गर्दा त्यो टङसिप भएको हो। जहाँसम्म श्रम संस्कृति पार्टीको कुरा छ, भविष्यमा everything is possible, nothing is impossible भनिन्छ, यो सम्भव पनि हुनसक्छ। र उहाँले सङ्केत गरेको कुरा कति राम्रो छ। यो घन्टेवालाहरू चाहिँ खरानीवाला जनतालाई कसरी बेवकुफ बनाउँछन् भने, जसरी तपाईँले परीक्षा कोठामा नगइकन ब्रिलियन्ट टपर भए पनि तपाईँले परीक्षा कोठामा तोकिएको समयमा 3 बजेदेखि परीक्षा सुरु हुन्छ भनेपछि तपाईँ 6 बजे गएर क्वेसन पेपर लिएर परीक्षा दिन पाउनुहुन्न, डिस्टिङसन वा टपर भए पनि। त्यसै गरी सेभेन रेस कोर्समा मोदीसँग गएर वा साउथ पोलमा गएर जयशङ्करसँग गएर नेपालको ल्यान्ड र बोर्डरको विषयमा स्पष्ट हुनुपर्नेमा मिडियामा आएर मिडियाबाजी गर्दैमा हिजो पनि डिप्लोमेटिक नोट नपठाएर प्रेस नोट जारी गरे, आज पनि ठाउँमा यिनीहरू कुरा गर्दैनन्। रवि लामिछानेले भारतीय जनता पार्टीको अध्यक्षसँग जोइन्ट स्टेटमेन्ट निकाल्दैनन्, मोदीसँग गएर कुरा गर्दैनन्।
हो, होइन, डिप्लोमेटिक च्यानलबाट कुरा गर्ने हो, यो बाहिर हल्ला गर्ने विषय होइन भने उनले।
यो चाहिँ कस्तो छट्टुपन हो भने नि, कोही कोही यस्ता धुर्तहरू हुन्छन्, भित्र वार्तामा जान्छन् अनि एकदम पीडितको पक्षबाट जान्छन्, भित्र जान्छन्, मिठाई खान्छन् अनि पीडकलाई सहमति जनाउँछन्, भित्र क्यामेरा स्यामेरा त हुँदैन, कसै कसैले गोप्य भिडियो ल्याइदियो भने एक्सपोज हुन्छ। अनि बाहिर आएर के भन्छन्, मैले आवाज बुलन्द गरी साथी हो, पीडितलाई न्याय हुनुपर्छ भन्छ। भित्र गएर अब भित्रभित्रै सुलह गरेर कति पैसामा सेटिङ गरिसकेका हुन्छ। यिनीहरूको चाला भने भित्र घुँडा टेक्ने, प्रभु हामीलाई सत्तामा पुर्याइदिनु पऱ्यो, टिकाइदिनु पऱ्यो, जे पनि सुम्पिन तयार छौँ भन्ने बाहिर चर्का कुरा गर्ने, यति हो यिनीहरू।
ए
यो सेटिङमै हो। रासोपाले लिपुलेख लिम्पियाधुरा माथिको हाम्रो दाबीलाई कमजोर बनाउन भूमिका खेल्यो र बालेन शाहको अभिव्यक्ति राष्ट्रद्रोही छ, त्यसलाई उनले नै सच्याउनुपर्छ। उनले गरेको गल्ती उनले सच्याउने, संसदको रेकर्डबाट उनले हटाउने हो। त्योभन्दा अगाडि ती कुरा नसच्याएसम्म यदि संसदलाई सुचारू गरियो भने यिनीहरूले भविष्यमा झन् ठुलो राष्ट्रघाती कुकर्म गर्न सक्छन्। म तपाईँलाई यही भन्छु होइन।
पुण्य सर, हामी अन्त्यमा छौँ। अब यो सरकारले चाहिँ बौद्ध गुम्बा विकास समिति पनि खारेज गर्न खोजेको भन्ने कुरा आइरहेको छ, कसरी हेर्नु भएको छ? यता फेरि राजसभाका सांसदहरूले आफ्नो पार्टीका कार्यक्रममा चाहिँ सरकारको आधिकारिक लोगो प्रयोग गरेर दुरुपयोग गरेको भन्ने कुराहरू आइरहेको छ, कसरी हेर्नु भएको छ?
पहिलो कुरो त नेपालको मौलिक धर्म संस्कार परम्परा विरुद्ध क्रिस्चियन मिसनलाई फैलावट गर्न दिने र खास गरी टिबेटियन दलाई लामावाला धर्मको प्रचार गर्न निर्वाध दिने, तर नेपालको मौलिक बुद्ध परम्परालाई प्रतिबन्ध लगाउने गुम्बा विकास समिति, बौद्ध धर्म सम्बन्धी यी सारा कुरालाई यसले अङ्कुश लगाउन खोजिरहेको छ। यो आफैमा धर्म विरोधी, तानाशाही र सारा बुद्ध मार्गी माथिको प्रहार हो।
हो,
यो धार्मिक अतिक्रमण हो, यो निन्दनीय छ, यसो गर्न पाउँदैन र यसमा कारण हो एकजुट हुनुपर्छ।
यो धार्मिक अतिक्रमण गर्न खोजेको यिनीहरूले। हो, सारा बुद्धिस्टहरू, देशभक्त बुद्धिस्टहरू उठ्छन् यो सरकार विरुद्ध।
हो, न्याय पनि खोज्छन् उनीहरू अदालत गएर र यसको प्रोटेस्ट पनि गर्नुपर्छ, नम्बर 1। नम्बर 2, सरकारी गाडीको दुरुपयोग, सरकारी लोगोको दुरुपयोग।
हो,
अब गाडी नचलाउँ, हेर्नु त त्यो ट्याट्या टुटु बन्द गरौँ भन्ने सुदन
हेर्नु त सभामुखले 20वटा भन्दा गाडी हेर्नु त पूर्वी नेपालगञ्जमै कहाँ कुन कार्यक्रममा जाँदाखेरि प्रधानमन्त्री जस्तो ठट्टिएर हिँडेका छन् उनी शानका साथ अगुवा पछुवा गाडीले।
पुरा साउथ जयकान्त सिक्रीले त्यो कुन फिल्ममा हो हो हो। अब यिनीहरू कति पाखण्डी छन्, कति हिपोक्राट छन्, सरकारी स्रोत र साधनको कति दुरुपयोग गर्छन् भन्ने त देखियो त।
हो।
त्यसकारण रासोपा अब पनि नाङ्गिन काहीँ बाँकी छ, रासोपा अब पनि जनविरोधी साबित हुन काहीँ बाँकी छ, राष्ट्रविरोधी साबित हुन काहीँ बाँकी छ। त्यसैले रासोपा भन्ने पार्टी पतनको खाडलमा पुरिँदैछ र अब नयाँमा हर्क साम्पाङ, स्थापित पार्टीमा नेकपा एमाले लगायतका दलहरू जबसम्म पुनर्जागरण हुँदैन तबसम्म यो देश बच्दैन।
हस्, पुण्य समयका लागि धन्यवाद।
Thank you.